कार्यक्रमका सभाध्यक्ष प्रमुख भन्सार अधिकृत विष्णु प्रसाद पौडेल सर र ड्यासमा आसीन अन्य सरहरू र भन्सारसँग आबद्ध विभिन्न एजेन्सीहरू, सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू र यहाँ अन्य यहाँका कर्मचारी अधिकृत र अन्य कर्मचारी मित्रहरू, सर्वप्रथम यहाँको यो कार्यक्रममा हामीलाई आमन्त्रण गरिदिनु भएकोमा म आभार व्यक्त गर्दछु। र भन्सारको सम्बन्धमा पूर्ववक्ता महानुभावहरूले भनिसक्नु भएको छ र यहाँहरू सबै जानकार नै हुनुहुन्छ। वास्तवमा यसको इतिहासलाई अहिले मैले सुन्दा पनि कतिपय नसुनेका कुराहरू पनि मैले पाएँ कि एकदमै उत्साहजनक रूपमा यो अगाडि बढिराखेको पाइयो। र यसको नारा पनि जुन अहिले आइटीलाई टेकेर जुन किसिमले अगाडि बढ्ने उद्देश्य लिएको छ यो एकदमै राम्रो छ। र राष्ट्रको एउटा मूल यो खेतबारीमा जुन मूल भनिन्छ, मुख्य मूलको रूपमा रहेको यो भन्सार मेकानिजम, यसलाई चाहिँ भोलिका दिनमा पनि यो राम्रो हुन सकोस्, अझ अहिलेको समय सन्दर्भमा अगाडि बढ्न सकोस् भन्ने म हाम्रो कार्यालयको तर्फबाट यहाँलाई शुभकामना दिन चाहन्छु। र आजको यस अवसरमा वास्तवमा वर्षमा एक दिन यो मनाइने कार्यक्रमले यहाँका विगतका कमी कमजोरीहरूलाई चाहिँ एनालाइसिस गर्ने र भोलि कसरी अगाडि बढ्ने भन्ने सम्बन्धमा आन्तरिक रूपमा चाहिँ यसलाई एनालाइसिस गरेर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्ने दिन जस्तो लाग्छ। र त्यही अनुसार यहाँले जो अहिले सम्मानित हुनुभएको छ, प्रशंसा पत्र पाउनुभएको छ यहाँ कर्मचारी मित्रहरू र यससँग जोडिएका अन्य सङ्घ संस्थाका प्रमुख प्रतिनिधिज्यूहरू, उहाँलाई म विशेष बधाई पनि भन्न चाहन्छु। र हामी यो अन्तर्राष्ट्रिय विमानस्थलमा विभिन्न निकायहरू हामी यहाँ संलग्न छौँ र मलाई लाग्छ एउटा ग्राम जस्तो लाग्यो। म भर्खरै सरुवा भएर आएको छु, 8-10 दिन हुँदैछ। र यहाँको जुन काम गराइको कुरा गर्दाखेरि चाहिँ एक बाटो त हामी सुरक्षाकर्मीले गर्ने कुरा छँदैछ र अर्को भनेको चाहिँ हामीले समन्वय गरेर गर्ने कामहरू पनि धेरै रहेछ र धेरैसँग हामी चाहिँ सँगसँगै रहेर हात मिलाएर अगाडि बढ्नुपर्ने चाहिँ एउटा कामको नेचर मैले पाएको छु। र त्यसैले हामी जो जति यहाँ छौँ र हामीले जुन मूल उद्देश्य छ, जस्तो भन्सारको चाहिँ अब भन्सारजन्य गतिविधिहरू जुन ऐन कानुनले दिएको कुराहरू सञ्चालन गर्ने, अब हामीले सुरक्षाका कुराहरू गर्ने भनेपछि अन्य जुन व्यावसायिक सङ्घ संस्थाहरू छन् उहाँहरूले पनि आफ्नो एउटा उद्देश्य जुन राष्ट्रको लागि सबै हामी जिम्मेवार छौँ भन्ने भावना हामी सबैले लिन सकौँ, म यहाँलाई विशेष अनुरोध गर्दछु। र म सुरक्षाकर्मीको सुरक्षा यहाँको प्रमुखको हिसाबले विशेष चाहिँ के अनुरोध गर्छु भने सुरक्षा सबभन्दा ठुलो विषय हो। हामीले सुरक्षा नभइकन कुनै पनि गतिविधिहरू हामी स्वतन्त्र रूपमा गर्न सक्दैनौँ। त्यसैले हाम्रा हरेक गतिविधिहरूमा हाम्रो सोचाइ, हाम्रा क्रियाकलाप, हाम्रा व्यवहारहरू सुरक्षा मैत्री हुनुपर्छ भन्ने मलाई लाग्छ। र हामी जुन सुरक्षाको जिम्मेवारीमा बसेका छौँ र एउटा चाहिँ नेपालको एउटा गेटवे हो यहाँनिर, यहाँ चाहिँ सानो कुरोले पनि ठुलो घटना हुनसक्छ। त्यसैले हाम्रो जुन काम गराइमा हामीले चासो राख्ने सुरक्षाको विषयमा चाहिँ जुन विभिन्न चिजवस्तुहरूमा यहाँहरूले चाहिँ आशंका गरिदिनुहोस्, त्यहाँ सुरक्षाले असर पर्छ कि भन्ने कुरामा चनाखो भइदिनुहोस्। त्यस्ता व्यक्तिहरू सम्बन्धमा पनि यहाँले चाहिँ चासो राखिदिनुहोस्। र म यहाँ आउने बित्तिकै पनि यहाँको हाम्रो महेश सर अहिले ऊ हुनुहुन्छ, बिमारी हुनुहुन्छ कि, उहाँले पनि कतिपय अवस्था मलाई सेयर गर्नुहुन्थ्यो, अलिकति हेरिदिनु पऱ्यो भनेर। भने अन्य एजेन्टहरू सङ्घ संस्थाहरू पनि हुनुहुन्छ, यहाँहरू सबैले आफ्नो व्यवसाय गर्दाखेरिलाई त्यस्तो व्यक्ति र त्यस्ता चिजवस्तुको सम्बन्धमा जानकारी राखिदिनुहोस् र कहीँ शङ्का छ भने हामीलाई फोन गर्नुहोस्, सुरक्षाकर्मीलाई फोन गर्नुहोस्। र त्यसबाट कुनै चाहिँ स्थिति आयो भोलि गएर भने त्यसले चाहिँ सबभन्दा पहिला तपाईँलाई नै शिकार बनाउँछ, त्यसको जिम्मेवारी त्यस्तो हुनसक्छ। त्यसैले म अनुरोध गर्छु कि हामी सधैँ सम्पर्कमा बसौँ र यहाँलाई कुनै चाहिँ शङ्का लाग्यो, केही चाहिँ त्यस्तो खालको खबर पाइयो भने यहाँहरूले हामीलाई सेयर गर्नुहोला। र यहाँहरूको सुरक्षाको लागि हामी भन्सार कार्यालय र यहाँहरू आबद्ध सबैको सुरक्षाको लागि हामी एकदमै 24 घन्टा हामी तत्पर छौँ। र नेपालका अन्य ठाउँमा पनि हामी नेपाल प्रहरीले त्यहाँका भन्सार कार्यालयसँग र अन्य एजेन्टहरू, अन्य सङ्घ संस्थासँग हामीले त्यही किसिमको चाहिँ व्यवहारहरू, त्यही किसिमको चाहिँ एउटा सहकार्य समन्वय गरिआएका छौँ र यहाँ पनि त्यही खालको हुनेछ भन्नेमा म आश्वस्त छु, विश्वस्त छु। र यति भन्दै यो राम्रो कार्यक्रम जसले यहाँहरूलाई भोलिका दिनमा अगाडि बढ्न उत्साह दिनेछ र यहाँहरू सबैलाई राम्रो होस् र समग्र भन्सार मेकानिजम सफल भएर जाओस् भन्ने म शुभकामना।